मलाई चाहिँ चाहिएन हर्क साम्पाङ। यसको लागि चाहिँ अन्तिम नेतृत्व भने राजा हो, राजाले चलाउँछ। हाम्रो प्राइम मिनिस्टर।
इन्डियनको चाहिँ
प्रधानमन्त्रीको रूपमा देख्न भोलिको दिनमा
समर्थनमा बोल्ने, कुरा सुन्ने मान्ने त्यसलाई चाहिँ कुनै हालतमा हुँदैन।
हर्क साम्पाङ
अब बालेन म गर्छु भनेर आएको भए हुन्थ्यो होइन।
बजेट बिना उनले देश बनाउन सक्छ, हर्क साम्पाङ।
कसलाई? हर्क साम्पाङ भन्दा यो देशको लागि कोही पनि विकल्प कोही पनि यति कुरा विचार गर्नु, सबैको मन मुटुमा बसिसकेको मान्छे हो हर्क साम्पाङ।
एमाले भए पनि ठिक छ, काङ्ग्रेस।
सबैलाई उहाँ मिडियालाई हान नदिउँ होइन, मिडियालाई काम नदिउँ, हामी यहाँ भित्र जाउँ।
तिनीहरूको रगत फेरि उबल्दैछ, फेरि यो धरती काप्छ, फाट्ने हो, धरती फाट्नेवाला छ। यो आमाको रगत, यो आमाको काख जो उनीहरूले छिप्याएका छन्, फेरि बल्नेवाला छ, फेरि बलेर आउँछ फेरि। यो तपाईँहरू सबैले हामी अहिले बाहिरको देश
हर्क साम्पाङको विकल्प अरू ल्यायो भने हाम्रो यो
हतियारहरू
विकल्प छ, अनुभवी मान्छे छ,
भनेपछि तपाईँहरू अहिले हर्क साम्पाङ नै चाहिन्छ भनेर होइन कि अरू?
यहाँ आउनु पर्यो, म गर्छु भने कस्तो मान्छे आउँछन्, झोले पार्टीमा संलग्न भ्रष्टाचारी गरेका न्यायाधीश आफै छन्, कानुनी बमोजिमलाई कारवाही नगर्ने, फेरि म प्रधानमन्त्री गर्छु भने
अहिलेको तपाईँहरूको माग भनेको चाहिँ हर्क साम्पाङ नै हो कि त्यसको विकल्प पनि हो?
होइन, हर्क साम्पाङ हामीलाई चाहिएन, मलाई चाहिँ चाहिएन हर्क साम्पाङ।
यहाँ अरू कुनै मान्छे
किन भन्दाखेरि मेरो
हजुरलाई
हर्क साम्पाङ किन चाहिएन भने मेरो बुझाइ फरक हुन्छ राजनीतिक।
छ है। किन भन्दा यो भिडमा नि 20% जति झोलेहरू पनि हुन्छन्। किनभने 2023 गतेको दिन यो हाम्रो झोलेहरू 20% जति छ। मैले कसरी थाहा पाएँ भन्दा छाया सेन्टरमा थिएँ म। छाया सेन्टरको मान्छेहरूले एनसिएल जाऊ रे, एनसिएलले त कर पो नतिरे होला, त्यो देशको होला, तर
होइन, त्यो झोले ठिक छ। अब हर्क सम्पाङ तपाईँलाई चाहिँदैन भने तपाईँको विकल्प को?
हर्क साम्पाङ किन चाहिँदैन भन्दाखेरि
होइन, त्यसको विकल्प पनि चाहियो नि त।
म भन्दैछु त
विकल्प को त?
तपाईँको होइन, म बन्दीको कुरा होइन, नेतृत्व चाहियो दाइ, नेतृत्व चाहियो।
देशको लागि युवा चाहिरह, युवा चाहिरह।
किन भन्दाखेरि हाम्रो देशमा मात्र हेडलाइन छैन, बाहिर विदेशमा नि हेडलाइन भएको छ यो कुरा भनेको होइन।
नेतृत्व को त तपाईँको विचारमा को छ?
हाम्रो देशमा युएन आर्मी, त्यो के अरे इन्डियन आर्मी आएर सुहाउँदैन। यसको लागि चाहिँ अन्तिम नेतृत्व भने राजा हो, राजाले चलाउँछ। हाम्रो प्राइम मिनिस्टर
युवा चाहिएको हो।
धीरेन्द्र शाहको, धीरेन्द्र शाहको
यस्ता पार्टीका परिचालित
मलाई चाहियो।
हामीलाई राजा चाहिँदैन, राजा चाहिँदैन, राजावादी चाहिँ हुँदै हुँदैन।
कुनै राजाको
सुशीला कार्की भन्दा बेटर अप्सन छ है हामीसँग। सुशीला कार्की भन्दा बेटर अप्सन छ हामीसँग।
राजावादी होइन, राजावादी चल्दैन। न्यायाधीश जस्तो मान्छे कुन चाहिँ सरकारी निकायमा जान्छ?
यहाँ युवा नेता भन्दा अरू भयो भने
कुन चाहिँ किताबमा लेखेको छ न्यायाधीश जस्तो मान्छे सरकारी निकायमा नियुक्त हुने?
युवा चाहियो। यहाँ
कुन चाहिँ किताबमा लेखेको छ? कुन चाहिँ विधानमा लेखेको छ?
कुनै पनि
हामीले किताब पढेको छैनौँ।
सुशीला कार्की यो देशको प्रधानमन्त्री बन्यो भने फेरि पनि युवाहरू रोडमा उत्रिनेछ।
किताबमा पनि भनेको छ कि न्यायाधीश जस्तो मान्छे कुनै पनि सरकारी निकायमा नियुक्त हुँदैन।
हो कि होइन केटा ल भन। सुशीला कार्की बनेपछि तपाईँहरू रोडमा उत्रिने कि नउत्रिने?
युवा
हामीलाई उचित घाइतेहरूलाई
प्रधानमन्त्री बन्न दिन युवाले नेतृत्व युवा
युवा चाहियो हामीलाई, युवाले नेतृत्व गर्नुपर्छ देश।
घाइतेहरूलाई 7 लाख चाहिन्छ, मृतकहरूको परिवारलाई 5 लाख चाहिन्छ। 7 लाख घाइतेहरूले खानाको लागि 7 लाख, 5 लाख चाहिँ मृतकहरूको घरको लागि। म त्यो माग गर्न चाहन्छु।
यहाँ दाइकै हातको हेर्नुहोस् यहाँ।
सरकारले आकारै नभएको, गोलो घेराभित्र आकारै नभएको समूहहरूले जसले भए नि उपलब्ध गराउनुपर्छ। म त्यो माग गर्न चाहन्छु। हामीलाई चाहिँ घाइतेहरूलाई चाहिँ अलि धेरै रकम, किनकि हामीले जिन्दगीभर खानको लागि मृतकलाई 5 लाख, घाइतेहरूलाई 7 लाख, त्यो माग गर्न चाहन्छु।
यो हुनको लागि त सर्वप्रथम हाम्रो कार्यकारी अन्तरिम सरकारको कार्यकारी प्रमुख चाहियो होला।
अन्तरिम सरकार चाहिँ हामीलाई कुनै हालतमा मान्य हुने छैन, हामीले मान्ने छैन,
हस्पिटलको आफ्नै पैसाले आफ्नै पैसा तिरेर सरकारी निकायबाट कुनै निकायले नि नहेर्ने, कहीँ जाँदाखेरि पनि गुहार हार गुहार गर्दा नि कसैले नहेर्ने।
मान्ने छैन।
अब तपाईँले हेर्ने भन्यो भने कसैले पनि नहेर्ने। हस्पिटल पनि लाचारीपन होइन, त्यहाँ पनि पैसा लाग्ने। अब निःशुल्क भनेको छ, उनीहरूले निःशुल्क गर्न नि मान्दैन। उनीहरूले निःशुल्क दिनलाई अलिकति हामी केही अब ट्रिटमेन्ट सिटमेन्ट चाहिँ गर्न निःशुल्क गर्दैन, तपाईँहरूले सबै सामानहरू ल्याउनुपर्छ। 20-30 हजार 50-60 हजार गोली लागेको निकाल्नलाई त्यत्रो पैसा खर्च गर्नु परेको छ।